छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका द धोका द धोकेबाज भयो। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा। सँगै जाऊ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारो एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
चाहन्छु। मलाई एकदम नजिकको एकदम भाइ सम्झेर जहाँ पनि गर्नुहुन्छ, उहाँलाई एकदम सम्मानको लागि एकचोटि सबैजना ताली बजाइदिनुहोस् न है। हस्, मेरो गर्लफ्रेन्ड स्वर्गबाट झरेछे, मेरो गर्लफ्रेन्ड स्वर्गबाट झरेछे हजुर, मेरो गर्लफ्रेन्ड स्वर्गबाट झरेछे हजुर, गर्लफ्रेन्ड भन्ने भेट्न गएको हजुर, गर्लफ्रेन्डको हजुरआमा परेछे। खै त वा वा भनेको हजुर छैन कि के हो तनहुँको जोस।
वाह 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 वाह।
साइकल चलाउन त मन लाग्छ हजुर, साइकल चलाउन त मन लाग्छ हजुर, तर बाटो देख्दा डर लाग्छ। साइकल चलाउन त मन लाग्छ हजुर, तर बाटो देख्दा डर लाग्छ। लभ गर्न पनि मन लाग्छ हजुर, तर के गर्नु केटीको छेउमा जानै डर लाग्छ। माथि माथि हेलिकप्टर हजुर, माथि माथि हेलिकप्टर हजुर, तल तल ट्र्याक्टर, खै त वा वा। माथि माथि हेलिकप्टर हजुर, तल तल ट्र्याक्टर, तिमी बिरामी भयो भने प्रिय म भनिदिउँला हाई डाक्टर।
हे मा भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका द धोका द धोकेबाज भयो, धोका द धोका द धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया बढ्छ। जति बिर्स्यो भन्यो त्यति नै तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया बढ्छ। जति बिर्स्यो भन्यो त्यति नै तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त। हस्त धन्यवाद
पक्कै भने सबैजना ताली बजाइदिनु होला है। नानीले दोहोरी मात्र नभइकन आधुनिक गीत पनि यति राम्रो गाउँछ, तपाईँहरूले सुन्नु नै भयो नि होइन र?
होला भन्न चाहन्छु।
अनि सबैजना नाचिदिनु होला है। नाच्ने खालको गीत छ, झिम झिम सानो नझिङ्क्या परेली भुत्तुकै हुन्छु म। पक्कै पनि नाच्नु होला, ताली बजाउनु होला है।
हुँदैन होला भुतुकै त।
तिम्रो गीतले त भुत्तुकै होइन ठहरै बनाइदिन्छ नानु।
धेरै धेरै धन्यवाद छ बहिनी कमलालाई। यो बोल मायाको सर्जक प्रकाश सपुत पनि यहाँ 25 गते आउनुहुनेछ र 25 गते प्रकाश सपुतसँग पनि यहाँ रमाउन सक्नुहुनेछ। सबैलाई चुलो निम्तो छ। आदरणीय दर्शक महानुभावहरू, म यहाँ आसन ग्रहणलाई नै जोड्न गइरहेको छु। मायाको चिन्ह स्वरूप हौसला स्वरूप यो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। मूल संयोजकज्यूलाई रु 1000 प्रदान गरिदिनुको लागि उपेन्द्र पौडेलज्यूबाट प्रदान गरेको यो पुरस्कार, यो हौसला स्वरूप जुन पुरस्कार प्रदान भइरहेको छ बहिनी कमला घिमिरेलाई हस्तान्तरण गरिरहनु भएको छ मूल संयोजकज्यूले। त्यसै गरी महोत्सव नत्र फेरि एक वर्ष हामीले पर्खनु पर्नेछ अर्को पाँचौँ महोत्सवको लागि। यहाँ मुस्कान राम्रो छ, हाँसो राम्रो छ, बोली राम्रो छ, व्यवहार राम्रो छ, त्यति मात्रै होइन उहाँको पढाइ पनि राम्रो छ। म यहाँ दर्शक महानुभावहरूलाई के निवेदन गर्न चाहन्छु भने दिउँसो मन्त्री पङ्गेलज्यूले पनि भन्नुभएको थियो यति सानी नानीलाई स्कुल डिस्टर्ब नगर्ने गरी बिदाको दिनमा बोलाइदिनु भएको भए हुन्थ्यो भन्नुभएको थियो। यो पक्कै पनि हो दर्शकवृन्द, हामीले एक महिना अगाडिदेखि बहिनी कमलाको पिताजीसँग हामीले सम्पर्क गरेका थियौँ।